जनताको सहभागिता कस्तो होला जस्तो छ?
हामीले भन्ने गरेका छौँ, कमजोर प्रतिपक्षी रह्यो भनेर स्वयं सरकारले पनि भनेको अवस्थामा हामीले सडकको बार टायर बाल्ने, हत्या हिंसा आतङ्क मचाउने खालको आन्दोलन नगरिकन यो उपनिर्वाचन पनि एउटा आन्दोलनकै स्वरूप हो। यो उपनिर्वाचन के साँच्चीकै अहिले भएको मूल्यवृद्धि, हत्या, हिंसा, आतङ्कको पक्षमा जनताहरू छन् अथवा यसको विपक्षमा छन्? हुन त यो निर्वाचनले खास त्यति धेरै ठुलो सरकारमा अर्थ रहँदैन, तथापि पनि के छ भने यो निर्वाचन जनता त्यसैको पक्षमा छन् अथवा हामीले जनतालाई सचेत गर्न सक्यौँ सकेनौँ, अथवा सरकारका काम र क्रियाकलापप्रति जनता सन्तुष्ट छन् या असन्तुष्ट छन्, सरकारलाई खबरदारी गर्ने, निर्वाचन सरकारलाई खबरदारी गर्ने को रूपमा यो हामीले निर्वाचन लिएका छौँ। हामीले यो निर्वाचन मार्फत सरकार अलोकप्रिय छ, सरकारले विधि विधान मान्दैन, सरकार एकलौटी ढङ्गले अगाडि बढिरहेको छ, जनताको सुख दुःख भन्दा पनि सरकार आफैले आफ्नो धन, आफ्नो ढुकुटी र आफ्नो कार्यकर्तालाई कसरी पोस्न सकिन्छ भन्ने ढङ्गले अगाडि बढेको छ। मलाई लाग्छ यो निर्वाचन त्यसको विरुद्धमा हुन्छ र जनताहरूले साँच्चीकै यो अधिनायकवादी सरकारको दम्भलाई तोड्नको लागि हामीले यो निर्वाचन जित्न त जित्छौँ जित्छौँ, जनता पनि त्यसैको पक्षमा हुनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।